हेलो साथी, welcome to my blog. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। हेर्नु है आजको अवस्था यस्तो भएर बसिरहेछ। बाढी आएर पुरा हिजो राति अब खोला बाढी आएछ, यहाँ यस्तो भएर बसिरहेछ, पोखरी भइरहेछ। बाटोको हालत यस्तो छ। ठ्याक्क आज धन्न खोला चाहिँ घटेरहेछ। अब बिहान ठ्याक्क अब यहाँ काममा जाने भनेर हिँडेको, यहाँ पुरा हिलो हिलो छ, कसरी जाने जाने, यहाँ खत्तम बनायो, बिजोग बनायो। अब यस्तो हिलो हिलो छ, जान कम गाह्रो छ। अब के भन्नु, काममा जान लाग्यो, अब चप्पल लाएर गयो भने चाहिँ अब ट्राफिकले सम्म नि यहाँ जुत्ता लाग्यो, यस्तो यस्तै छ। हेट हिलो कहाँ कहाँ टेकेर हिँड्ने हो। अब यस्तो छ, जता छ हिलै हिलो छ त, बिजोग भयो। वर्षमा एकचोटि चाहिँ यो खोला बौलाइरहन्छ। तपाईँ यो अरू बेलामा सानो हुन्छ, तर एकचोटि न एकचोटि चाहिँ यहाँ माथिसम्म यसरी चढ्ने नै हो। अब पोहोर परार त अलि माथिसम्म आएको थियो, यो पोलै डुब्ने तालले आएको थियो। अहिले चाहिँ अब खासै त्यति माथि त आएको छैन। भयो नि बाटो लास्ट बिजोग छ, कसरी हिँड्ने कसरी हिँड्ने, अब हिँड्ने मान्छेलाई नै गाह्रो छ। यस्तो पानी यतातिर त सानो सानो परेको थियो कि, माथि र भेगमा ठुलो परेछ। अब यहाँ खोइ मान्छे अब हिँड्ने बाटै छैन, अब कहाँ कहाँबाट हिँड्नु, हिलो छ, लास्ट डुबाइदिने भयो। अप्प यस्तो भइरहेछ त नि। त्यो आकाशे पुल, त्यो झुलुङ्गे पुल धरी छुइरहेको थियो पोहोर परार त। खोला हेरौँ त, खोला कसरी बौलाएर आएको छ, उर्लेर बागमती खोला। आमामा, लास्टै ठुलो आएछ, यस्तो बढेर आएछ खोलाहरू। बिजोग बर्खाको बेलामा यस्तो हो कि खोला छेउछेउमा बस्यो भने लास्टै गाह्रो हुन्छ। खोला छेउछेउमा मात्रै के भन्नु, अन्त पनि बसे त यस्तै हो। अब ढल भरेर अब बर्खा बेला त गाह्रो त जहाँसुकै गाह्रो भइहाल्छ। खोलाको किनारा छेउछेउमा बस्नेलाई मात्रै होइन, अरूलाई पनि समस्या नै पर्छ। अब अरू ठाउँमा नि त्यसरी निस्किने नै हो, ढल भरेर आइहाल्छ माथि। यहाँतिर त यस्तो छ है। ल हेरौँ त, अब काममा हिँडेको मान्छे अब यस्तो हिलो हिलो छ त, अब के गर्ने, अब खत्तम। अब चप्पल लाएर हिँडौँ नहुने, यस्तो हिलो छ। ठ्याक्क काममा हिँडेको बिहान यस्तो भएर बसिरहेको छ। अब यतातिर त त्यति ठुलो त यहाँ त परेन नि होइन, यता त त्यही माथि ठुलो परेछ।
यता त्यति ठुलो परेन, उता माथि धेरै पऱ्यो। 3 दिन भइसक्यो उता माथितिर परिरहेको 3-4 दिन।
पानी अब लगातार परेछ, अब जमिन त भिजिसकेछ।
त्यही मैले पानी खान्छ त खाइसकेको छ कि जमिनले पानी खान्छ त खाइसकेको छ।
सुकुम्बासी टोली त बच्यो नि, नभए त कस्तो हुन्थ्यो। पारीको त के गर्यो होला। मुनि त पानी छ हो कि?
पानी त छैन होला त्यो। हेर छ किन
यही
त्यहाँबाट हेर्नु
पानी छ नि, ऊ छ, ऊ त्यतिको त छ।
टन्नै छ। जानु हुँदैन। ए उता त लेदो होला है फेरि
अनि त उयो यत्रो पानी छ। ए यस्तो पानी छ त नि,
जानु हुँदैन, जानु हुँदैन।
त्यो ब्यागै गरेर त्यहाँबाट घुमौँ है।
यता काटेर आउनु, यता काट्नु हुँदैन।
बाढी आएपछि बिजोग छ है।
बिहानै बाढी त आउनु त आएको थियो, तर त्यहाँ माथि चढेको छैन।
तरकारी बजारमा त छिरेन होला छिर्न त।
माथि सब पर्खालसम्म छ, पर्खालमा छ है माथि चढेको छ।
अच्छा त 2 महिना त चोखै बाँकी छ।
वर्षतिर आउने हो कि माथि पानी त आउँछ।
मान्छे त मरेछ नि, इन्डिया लाने भनेकै इन्डिया लानै नपाएर यहाँ त यहीँ रहेछ गाडी त।
मरिसक्यो।
अब
अस्ति बाइक यही स्कुल भएको ठाउँमा राखेको छ।
यादै गरेन त्यसो त। त्यो अर्को दुइटा चाहिँ सेतो खाले त्यो पुलिस नेपाली प्रहरी लेखाएको थियो। ट्याक्सी आयो। कति हतार भयो हात्तीलाई त। कहाँ कहाँ लिएर राख्यो त ऊ?
जग्गा।
नजिक नजिकै लिएर राखेको छ।
अलि भित्रभित्र तानो है, भित्रभित्र तानो।
फेरि अहिले हिलो हिलो लगाइदिएला, गाडीको हिलो हिलो छ।
अलि उता छेउमा बस्नु पर्ने, यतै नबसेर।
यता नजिक नजिक बसेछ है। शनिबार पनि 6 बजीसम्म मात्रै त रहेछ है। त्यति भन्दा पनि धेरै आउँदो रहेछ आजको दिन। स्यान्डो पनि 500को तिनवटा रे।
भोलि भर्खरै आएको छु, गएको समय लागिसकेको छ।
6 बज्नु लाग्छ होला होइन। त्यता फेरि खाल्टो छ, पानी छापेर फेरि भल्चेर ल्याएर कता बढिरहेको उता अगाडिपट्टि।
अगाडिपट्टि राखेर अनि जाउँला कि।
उता साइड चेपेर कि यता दाहिने राख्ने देब्रे,
यहीँ राख्नु, यहीँ राख्नु। नभए त्यहाँ राख्दैन हुन्छ।
अनि यतै अगाडि